साथीहरू, भुन्टी सिरियलको नयाँ भागमा भूपेन्द्रको झन्डै मृत्यु भएको हुन्छ। ठिक समयमा भुन्टी आएर आफ्नो श्रीमान भूपेन्द्रलाई बचाउन सफल हुन्छन् अनि अस्पताल लग्छिन्। त्यही भएर अहिले भने भूपेन्द्र जिउँदैछन्। साथीहरू, वास्तवमा भुन्टी अनि भूपेन्द्र गाउँको घरलाई छाडेर सहरतिर गएका हुन्छन्। उनीहरू सहर जाँदा भूपेन्द्रले गाडी कुदाइरहेका हुन्छन् भने भुन्टी भूपेन्द्रसँग गफ गरिरहेकी हुन्छन्। भूपेन्द्रले गाडी कुदाउँदै गर्दा बाटोमा पहिरो गएको देख्छन्। पहिरोको कारणले गर्दा रोडमा ढुङ्गाहरू पनि आएका हुन्छन्। त्यही भएर भूपेन्द्र ती ढुङ्गाहरू हटाउनको लागि गाडीबाट बाहिर निक्लन्छन्। जब भूपेन्द्र ती ढुङ्गाहरू हटाउँदै हुन्छन् तब भूपेन्द्रको पछाडिबाट दुई व्यक्तिहरू आउँछन्। उनीहरूले आफ्नो अनुहारमा मास्क लगाएका हुन्छन् भने उनीहरूको हातमा लट्ठी पनि हुन्छ। उनीहरूले त्यो लट्ठीको प्रयोग गरेर भूपेन्द्रमाथि आक्रमण गर्छन्। त्यस पछाडि यता भुन्टी भने गाडीभित्र नै हुन्छन्। यसरी अन्जान व्यक्तिहरूले आफ्नो श्रीमानमाथि आक्रमण गरेको देखेर भुन्टी दुखी हुन्छन् अनि गाडीभित्रैबाट भूपेन्द्र भनेर कराउन थाल्छिन्। उता भूपेन्द्रमाथि ती दुई व्यक्तिहरूले भने हानि नै रहेका हुन्छन्। त्यस पछाडि भुन्टी पनि आफ्नो श्रीमान भूपेन्द्रलाई बचाउनको लागि गाडीबाट बाहिर निक्लिन्छन्। गाडीबाट बाहिर निक्लेर भुन्टी पनि ती दुई अन्जान व्यक्तिहरूसँग लड्न जान्छन्। तर भुन्टीले एक्लै ती दुई व्यक्तिहरूसँग कसरी लड्न सक्दिन् र ती दुई व्यक्तिहरूले भुन्टीलाई ठेलिदिन्छन् अनि भुन्टीको टाउको ढुङ्गामा गएर ठोकिन्छ अनि भुन्टी पनि घाइते हुन्छन्। उता भुन्टीले फेरि लट्ठी टिप्छिन् अनि ती दुई व्यक्तिहरूलाई हान्न थाल्छिन्। त्यस पछाडि भने ती दुई अन्जान व्यक्तिहरूले भुन्टीले बोकेको नै लट्ठी खोज्छन् अनि त्यही लट्ठीले उनीहरूले भूपेन्द्रमाथि आक्रमण गर्छन्। ती व्यक्तिहरूले भूपेन्द्रलाई भिरबाट पनि उँधो झार्दिन खोज्छन्, तर भुन्टीको सहयोगले गर्दा भूपेन्द्र घाइते मात्र हुन्छन्। त्यसको केही समयपछि त्यहाँ गाडी आएको जस्तो आवाज सुनिन्छ अनि ती दुई आक्रमण गर्ने व्यक्तिहरू डराएर त्यहाँबाट भाग्छन्। यता भुन्टी भने आफ्नो श्रीमान भूपेन्द्रलाई बोलाइरहेकी हुन्छन्, तर भूपेन्द्र धेरै नै घाइते भइसकेका हुन्छन्। उनी बेहोस बनेर भुइँमा लडिरहेका हुन्छन्। उता ती दुई व्यक्तिहरू भने जङ्गलतिर भाग्छन्। त्यो समयमा रात परिसक्छ अनि भुन्टी एक्लै भूपेन्द्रसँग जङ्गलमा हुन्छन्। उनी आफ्नो श्रीमान भूपेन्द्रलाई बिउजाउनको लागि धेरै नै बोलाउँछिन्, तर भूपेन्द्र भने बेहोस भएका हुन्छन्। त्यस पछाडि भुन्टी एक्लै जङ्गलमा राति रुँदै बसिरहेकी हुन्छन्। भुन्टी जङ्गलमा सहयोग माग्नको लागि धेरै नै कराउँछिन्, तर भुन्टीले कराएको कसैले पनि सुन्दैनन्। त्यसको केही समयपछि दुई व्यक्तिहरू त्यही बाटोबाट कतै जाँदै हुन्छन्। उनीहरूले यसरी भुन्टी रोएको देख्छन्। एकजना व्यक्तिले त यसरी यिनीहरू नाटक पनि गरेको हुनसक्छ, सहयोग गर्न नजाम भन्छन्, तर अर्को व्यक्ति भने एकदमै दयालु हुन्छन्। ती दुवैजना व्यक्तिहरू गएर भुन्टी अनि भूपेन्द्रको सहयोग गर्छन्। उनीहरूले भूपेन्द्रलाई बोकेर भूपेन्द्रको गाडीमा लग्छन्। यसरी आफ्नो श्रीमान भूपेन्द्रलाई बोकेर गाडीसम्म ल्याइदिएकाले भुन्टीले पनि ती दुई व्यक्तिहरूलाई धन्यवाद भन्छन् अनि भुन्टी आफै गाडी कुदाएर सहरतिर लाग्छिन्। वास्तवमा विगतमा भुन्टीले सहरमा गएर गाडी कुदाउन सिकेकी हुन्छन्। भुन्टीलाई कसरी गाडी कुदाउने भन्ने कुराको जानकारी हुन्छ। त्यही भएर भुन्टी आफै गाडी कुदाएर भूपेन्द्रलाई सहरतिर लग्छिन्। यता भूपेन्द्र अनि भुन्टीमाथि आक्रमण गर्ने ती दुई व्यक्तिहरू भने भागेर जङ्गलभित्र पसिसकेका हुन्छन्। उनीहरू जङ्गलभित्र जान्छन् अनि भूपेन्द्रलाई किन आक्रमण गरेको भन्ने कुरा खुलाउँछन्। वास्तवमा ती दुई व्यक्तिहरूमध्ये एकजना भने भूपेन्द्रको विगतको बिजनेस पार्टनर हुन्छ। भूपेन्द्रले आफ्नो व्यापारबाट निकालिदिएपछि भूपेन्द्रसँग बदला लिनको लागि उनीहरू दुईजनाले योजनाबद्ध रूपमा यसरी भूपेन्द्रमाथि आक्रमण गरेका हुन्छन्। वास्तवमा यिनीहरूको योजना भनेको भूपेन्द्रलाई मारेर भूपेन्द्रको व्यापार बिगार्नु थियो, तर यिनीहरूको योजना यति चाँडै सफल हुन सकेन, किनभने ठिक समयमा भुन्टी आएर आफ्नो श्रीमान भूपेन्द्रलाई बचाउन सफल हुन्छन्। ती दुई व्यक्तिहरू भने फेरि भूपेन्द्रलाई आक्रमण गरेको ठाउँमा जान्छन्। वास्तवमा भूपेन्द्र मरो कि जिउँदैछ भनेर चेक गर्नको लागि उनीहरू भूपेन्द्रलाई आक्रमण गरेको ठाउँमा गएका हुन्छन्। उनीहरू त्यहाँ पुग्दा भूपेन्द्र, भुन्टी अनि उनीहरूको गाडी कोही पनि त्यहाँ हुँदैन। यो देखेपछि पक्कै पनि भूपेन्द्र जिउँदैछ अनि भुन्टीले नै भूपेन्द्रलाई उपचार गर्नको लागि सहरमा लगेकी छे भन्ने कुरा पनि ती दुई आक्रमण गर्ने व्यक्तिहरूले थाहा पाउँछन्। त्यस पछाडि भने ती दुई व्यक्तिहरूले अब भूपेन्द्रले के के गर्छ त्यसको पछाडि लाग्ने भनेर निर्णय लिन्छन्। यता भुन्टी भने आफ्नो श्रीमान भूपेन्द्रलाई लिएर सहर आइसकेकी हुन्छन्। आफै गाडी कुदाएर भुन्टीले भूपेन्द्रलाई सहर ल्याउँछिन् अनि अस्पतालमा पनि भर्ना गर्छिन्। अस्पतालमा भर्ना गरिसकेपछि डाक्टरहरूले भूपेन्द्रको उपचार गर्न सुरु गर्छन्। उता भूपेन्द्रका भाइ भीम भने आफ्नै बाइकमा सहर आइसकेका हुन्छन्, तर सहरमा आइपुग्दा पनि घरमा चाबी लागेको देख्छन्। दाजु अनि भाउजू मभन्दा अगाडि आउनुपर्ने, तर अझैसम्म पनि घरमा चाबी लागिरहेको छ, कतै उहाँहरू समस्यामा त पर्नु भएन भनेर भीमले आफ्नो दाइलाई फोन लगाउँछन्, तर भूपेन्द्रको फोन लाग्दैन। त्यस पछाडि भने भीमले एकजना छिमेकी दाइलाई दाजु अनि भाउजू सहर आउनको लागि मभन्दा अगाडि नै हिँड्नु भएको, तर उहाँहरू अझसम्म पनि आइपुग्नु भएको छैन क्यार, तपाईँहरूले उहाँहरूलाई यहाँ देख्नुभयो भन्दै प्रश्न गर्छन्। तर ती छिमेकी व्यक्ति भने धेरै नै नराम्रा व्यक्ति हुन्छन्। उनले भूपेन्द्रको कुरा काट्न थाल्छन्। तिम्रो दाइले त तिमीलाई व्यापारमा धेरै नै हेपिरहेको छ रे, तिमीलाई धेरै पैसा पनि दिँदैन अरे त भन्दै ती छिमेकी व्यक्तिले भूपेन्द्रको कुरा काट्न थाल्छन्। उता भूपेन्द्रका भाइ भीम भने फेरि आफ्नो दाइलाई फोन लगाउँछन्, तर जति नै फोन लगाउँदा पनि भूपेन्द्रलाई फोन लाग्दैन। त्यस पछाडि ती छिमेकी दाइले तिम्रो दाजु अनि भाउजू आज आउँदैनन् होला, भोलि मात्र आउँछन् होला, जाउ मसँग हिँड, तिमी बाहिर एक्लै कसरी बस्छौ भनेर भन्छन्। उता भीम पनि आफ्नो दाजु कस्तो समस्यामा परेका छन् भन्ने कुरा नबुझिकन ती छिमेकी दाइसँग गएर रक्सी खान थाल्छन्। साथीहरू, भूपेन्द्रले सहर जाने बेलामा आफ्नो भाइ भीमलाई पनि सँगै सहर जाउँ भनेर भनेका थिए, तर भूपेन्द्रका भाइ भीम भने भूपेन्द्रसँग रिसाइरहेका हुन्छन्। भूपेन्द्रले आफ्नी आमा बालकुमारीप्रति गरेको नराम्रो व्यवहारका कारण भीम भूपेन्द्रसँग रिसाइरहेका हुन्छन्। त्यही भएर भीम भूपेन्द्रसँग सहर जान मान्दैनन्। यदि भूपेन्द्रका भाइ भीम भूपेन्द्रसँगै सहर गएका थिए भने सायद भूपेन्द्र यस्तो समस्यामा पर्दैनथे होला। भूपेन्द्रमाथि आक्रमण गर्ने ती दुई व्यक्तिहरूलाई पनि भूपेन्द्र अनि भीमले सजिलै जित्न सक्थे होला। आक्रमण परेको खण्डमा पनि भीमले आफ्नो दाइ भूपेन्द्रको सहयोग गर्न सक्थे, तर यसरी भीम आफ्नो दाइसँग सहर नजाँदा अहिले भूपेन्द्र अनि भुन्टी ठुलो समस्यामा परिरहेका छन्। यता भुन्टी भने आफ्नो श्रीमान भूपेन्द्रलाई डाक्टरहरूले उपचार गरेको हेरिरहेकी हुन्छन्। त्यही समयमा त्यहाँ अस्पतालमा भुन्टीमाथि एकजना अन्जान व्यक्तिले दुर्व्यवहार गर्छन्। यसरी अन्जान व्यक्तिले आफूमाथि नराम्रो व्यवहार गरेको देखेर भुन्टी धेरै नै रिसाउँछिन् अनि त्यो व्यक्तिलाई कुट्छिन्। त्यही समयमा डाक्टर पनि आइपुग्छन् अनि भुन्टीलाई औषधि ल्याउनको लागि आग्रह गर्छन्। त्यस पछाडि भने भुन्टी औषधि किन्नको लागि औषधि पसलमा जान्छिन्, तर त्यहाँ तिर्नको लागि भुन्टीसँग पैसा हुँदैन। त्यही भएर भुन्टीले त्यहाँ औषधि बेच्ने महिलालाई सुरुमा औषधि दिनु, पछि म पैसा खोजेर ल्याउँछु भनेर आग्रह गर्छिन्, तर ती औषधि बेच्ने महिलाले पनि त्यसरी पैसा नतिरिकन औषधि लग्न दिँदैनन्। त्यस पछाडि अब कसरी औषधि किन्ने अनि आफ्नो श्रीमान भूपेन्द्रको उपचार गर्ने भनेर भुन्टी चिन्तामा पर्छिन्। त्यस पछाडि भने भुन्टी पैसाको व्यवस्था गर्नको लागि आफ्नो दियोर भीमलाई फोन गर्छिन्। भीम सहर आइपुगिसकेका हुन्छन्। भुन्टीले फोन गर्दा भीमलाई फोन पनि लाग्छ, तर भूपेन्द्रका भाइ भीमले भने फोन उठाउँदैनन्। अघि मैले फोन गर्दा त उठाउँदैनथे, अब मैले किन उठाउनु भनेर भीमले फोन उठाउँदैनन्। यता भुन्टी भने कति ठुलो समस्यामा परिरहेकी छिन् भन्ने कुरा भीमलाई थाहा छैन। त्यस पछाडि फेरि पैसाको व्यवस्था गर्नको लागि भुन्टीले आफ्नो गाउँमा भएका सासू अनि ससुरालाई फोन गर्छिन्। आफ्नो ससुरालाई फोन गरेर भुन्टीले सबै कुराहरू सुनाउन थाल्छिन्। हामी सहर जाने बेलामा दुई अन्जान व्यक्तिहरू आएर भूपेन्द्र अनि ममाथि आक्रमण गरे। म पनि घाइते भएकी छु, तर भूपेन्द्र धेरै नै घाइते भएका छन्। उहाँ बेहोस हुनुहुन्थ्यो अनि मैले अस्पतालसम्म लिएर आएँ। अस्पतालमा औषधि किन्ने पैसा छैन, पैसा पठाइदिनु भन्दै भुन्टी आफ्नो ससुरालाई आग्रह गर्छिन्। त्यस पछाडि भुन्टीका ससुरा भूमिका भए ठाउँमा जान्छन् अनि पैसा पठाइदे भनेर भन्छन्। भूमिकाले पनि पैसा पठाइदिन्छन्। यसरी भूपेन्द्रमाथि अन्जान व्यक्तिहरूले आक्रमण गरे भनेको सुनेर भूपेन्द्रका बुवा अनि आमा धेरै नै चिन्ता लिन थाल्छन्। त्यस पछाडि भूपेन्द्रका बुवा राति नै त्यहाँबाट जान खोज्छन्। बालकुमारी भने भूपेन्द्रका बुवालाई रोकेर अहिले नजानु, भोलि बिहान जानु भनेर भन्छन्। तर भूपेन्द्रका बुवा भने यसरी छोरामाथि कसैले आक्रमण गरेको छ अनि छोरो अस्पतालमा भर्ना छ, म कसरी यहाँ बस्न सक्छु, म आजै जान्छु, तिमीहरू भोलि पर्सि आउनु भनेर भन्छन्। त्यस पछाडि भूपेन्द्रका बुवा पनि भूपेन्द्रलाई हेर्नको लागि सहरतिर लाग्छन्। यता भूमिका पनि सहर जान्छु भनेर भनिरहेकी हुन्छन्, तर भूमिका भने आफ्नो दाइ भूपेन्द्रलाई भेट्न नभएर सहरमा भएको आफ्नो साथीसँग भेट्नको लागि सहरमा जाने योजना बनाएकी हुन्छन्। तर भूमिकाका बुवाले भने भूमिकालाई सहर जान दिँदैनन्, बरु आफै सहरतिर लाग्छन्। यता सहरमा पनि अस्पतालमा भूपेन्द्रको होस खुल्छ। त्यस पछाडि भुन्टी आफ्नो श्रीमान भूपेन्द्रलाई भेट्छिन्। भूपेन्द्रको यस्तो अवस्था देखेर भुन्टी धेरै नै दुखी हुन्छन्। यतिकैमा भुन्टी सिरियलको नयाँ भाग सकिएको छ। साथीहरू, भूपेन्द्रले सहर जाने बेलामा आफ्नो भाइ भीमलाई पनि सँगै सहर जाउँ भनेर भनेका थिए, तर भूपेन्द्रका भाइ भीम भने भूपेन्द्रसँग सहर जान मान्दैनन्। यसरी भूपेन्द्रसँग भीम सहर गएका थिए भने भूपेन्द्रलाई सहयोग गर्नको लागि भीम हुन्थे। भूपेन्द्रको यस्तो अवस्था हुनुमा भीमको नि काहीँ न काहीँ गल्ती छ। तपाईँहरूलाई भूपेन्द्र यसरी घाइते हुनुमा भीमको नि केही गल्ती छ भन्ने लाग्छ कि लाग्दैन, तल रहेको खाली कमेन्ट सेक्सनमा लेख्न नबिर्सिनु होला। अनि यस्तै खालको भिडियोहरू हेर्नको लागि हाम्रो यो च्यानललाई पनि सब्सक्राइब गर्नुहोला।